मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी चोपेल हजुर सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। मैले यो भिडियोमा योगफलसँगै केही क्वेसनको आन्सर पनि दिनु पर्यो। आउनुहोस् हामीले भिडियोलाई सुरु गरिहालौँ। आइतबार फागुन 10 गते फेब्रुअरी 22 तारिक छेपा ङा अर्थात् टिबेटन महिनाको 5 गते तिथि पञ्चमी। यो दिनको खाम फालाम खाम वर्ग घोडा वर्ग। योग कस्तो छ त भन्दाखेरि योग चाहिँ मे छु अग्नि जल यो दुईवटाको मिलन भएको योग परेको छ। यो योगलाई हामीले मरण योग भनेर भन्छौँ। योग चाहिँ राम्रो छैन। यहाँनिर सोकठोक जे भनेर भनिरहेछ, हाम्रो प्राणहरू लिनु सक्छ भनेर चाहिँ भनेको। सोकठोक जे भनेको चाहिँ प्राण चाहिँ हाम्रो प्राण लिनु चाहिँ त्यसरी धेरै चाहिँ बसेको हुन्छ अरे, अदृश्य रूपमा पनि त्यसरी बसेको हुन्छ भनेर चाहिँ भन्छ। हामीले देख्दैनौँ अघि। योग चाहिँ राम्रो छैन, मरण योग परेको रहेछ। अब यस्तो बेलामा चाहिँ हामीले धेरै होसियार गर्नुपर्छ। आफ्नो घरभित्रै पनि भन्छ नि अघि, कोही बेला हामी भर्याङबाटै लडेर पनि हामी मर्न सक्छौँ, जोगिनुपर्छ। त्यसैले गर्दाखेरि धेरै जोगिनुपर्छ, योग राम्रो छैन। अर्को चाहिँ यो दिनमा न्यान भनेर परेको छ। न्यानछेनलाई तोन्मा मेरुङ भनेर भन्छ है। आफन्तहरूसँग भेटघाट गर्ने, रमाइलो गर्ने, भोज भतेर पिकनिकहरू गर्ने त्यो पनि हुँदैन भनेर चाहिँ यहाँनिर भनेको। अग्निदेव चलेको रहेछ। अग्नि पूजाहरू गर्नुको लागि, होम हवनहरू गर्नुको लागि राम्रो छ। नक्षत्र कस्तो छ भन्दाखेरि नक्षत्र चाहिँ नाम्डु भनेर नक्षत्र परेको छ। यो नक्षत्र चाहिँ कस्तो हो त भन्दाखेरि चाहिँ परिवर्तन भएर गइहाल्ने, एक ठाउँमा नटिक्ने खाले परिवर्तन भएर गइहाल्ने खालके नक्षत्र रहेछ। यो नक्षत्रको बेलामा चाहिँ हामीले पूजा अर्चनाहरू गर्नुको लागि, त्यस्तै गरेर हामीले चाहिँ धर्मदेशनाहरू सुन्नुको लागि, प्रवचनहरू सुन्नुको लागि, शीलहरू लिनुको लागि, हामीले शरणगमनको शीलहरू बढी लिन्छ नि होइन, त्यो शीलहरू लिनुको लागि हामीले चाहिँ आफूभन्दा उच्च स्तरको व्यक्तिहरूलाई दान दक्षिणाहरू चढाउनुको लागि राम्रो, गुरुहरूलाई चढाउँछ नि होइन, त्यो चढाउनु गर्नुको लागि राम्रो। गुरुलाई मात्रै भन्ने कुरो होइन, आफूले चाहिँ गुम्बा बनाउँदै गरेको ठाउँतिर त्यसरी कुहरू बनाउँदै गरेको हुन्छ, मूर्तिहरू बनाउँदै गरेको हुन्छ, छेदेनहरू बनाउँदै गरेको हुन्छ, त्यस्तो ठाउँतिर हामीले यसो डोनेसनहरू दिनु सक्यो भने राम्रो। त्यस्तै गरेर वृद्ध आश्रमतिर हामीले यसो खानाहरू खुवाइदिनु सक्यो भने, केही डोनेसनहरू दिनु सक्यो भने एकदम राम्रो। आफ्नो हितको लागि चाँडै गर्नुपर्ने कामहरू गर्नुको लागि चाहिँ राम्रो भनेर यहाँनिर यी राङदोन युरोपर डुप्नाङ सङ भनेर भनेको चाहिँ आफ्नो हितको लागि चाँडै गर्नुपर्ने कामहरू गर्नुको लागि राम्रो हो भनेर चाहिँ यहाँनिर भनेको। नक्षत्र चाहिँ राम्रो परेको रहेछ भनेर चाहिँ हामीले बुझ्नु पर्यो। योग चाहिँ राम्रो छैन रहेछ। कपाल काट्नुहुन्छ कि हुँदैन त यो दिनमा भन्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रो छ फेरि। किन भन्दाखेरि छेपाङा पऱ्यो नि कि छेपाङा अर्थात् पञ्चमी पऱ्यो नि, पञ्चमीको बेलामा चाहिँ हामीले कपाल काट्यो भने चाहिँ नोरफेल हाम्रो धन अनि बढेर जान्छ अरे, वृद्धि भएर जान्छ भनेर भन्दैछ यहाँनिर। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। अब कुल मिलाएर हेर्दाखेरि योग राम्रो छैन, नक्षत्र राम्रो परेको रहेछ, आफन्तहरूसँग भेटघाट गरेर रमाइलो गर्नु नहुने दिन परेको रहेछ। यति भइहाल्यो। अब मैले यहाँनिर नागको तिथि पनि बताइदिनु पर्यो। नागको तिथि चाहिँ फागुनको 29 गते मार्च 13 तारिक एउटा परेको छ, अनि चैतको 12 गते मार्च 26 तारिक एउटा परेको छ भने चैतको 18 गते अप्रेल 1 तारिक एउटा नागको तिथि परेको छ। मैले नागको तिथि तीनवटा नागको तिथि चाहिँ तपाईँहरूलाई बताइदिएँ। हजुरले नागको तिथि हेरेर चाहिँ अनि नागको पाठहरू पनि सिक्नुहोस्, नागको साङहरू सिक्नुहोस्। जुन चाहिँ मेरो अर्को युट्युब च्यानल छ त्यसमा मैले नागको साङहरू हालिदिएको छु, नेपालीबाट पनि छोटोमा पनि हालिदिएको छु मैले। तपाईँहरूले त्यो अहिले नै प्र्याक्टिस गर्दै गर्नुहोस्। नागको नि तिथि आउनुभन्दा 7 दिन अगाडिदेखि चाहिँ आफूले यसो चोखो भएर बारेर बस्नुहोस्। लसुनहरू नखाएर, यी मासु मांसहरू नखाएर, मदिराहरू सेवन नगरेर चाहिँ चोखो भएर बस्नुहोस्। नागको तिथि आइपुगेपछि चाहिँ अनि नागको पूजा गर्नुहोस्। नागको पूजा गरिसकेर चाहिँ हामीले त्यहाँदेखि फेरि लसुनहरू खानुहुन्छ भने चाहिँ खाँदाखेरि मिल्यो। हप्ता दिनसम्म चाहिँ हामीले बार्नै पर्छ। एकदम चोखो भएर चाहिँ हामीले नागको पूजा गर्नुपर्ने हुन्छ। यो थियो नागको विषय लिएर। अब मैले यहाँनिर क्वेसनको आन्सर दिनु पर्दाखेरि चाहिँ दावा तामाङ झापाबाट हुनुहुँदो रहेछ। टासिदेलेक लोपेला यो 2082 सालको एक वर्षको कालो महिना कति गते सकिन्छ, महिना र गते भनिदिनु होस् न भनेर चाहिँ भन्नुभएको रहेछ। कालो वर्ष पनि अब सकियो, कालो महिना पनि सकियो। तपाईँले जुनै लोसारको आधारमा हेर्दाखेरि पनि अब सकियो, अब सकियो। आज कति गते? आज 4 गते, अब 5 गतेसम्म हो। एकदमै कालो महिना कालो वर्ष चल्ने भनेको 5 गतेसम्म। यो भिडियो पोस्ट हुने दिनसम्म मात्रै हो। त्यहाँदेखि कालो वर्ष पनि सकियो, कालो महिना पनि सकियो। है, कालो दिनहरू फेरि आउँछ, कालो दिन आउँछ, कालो महिना आउँछ। वर्षमा दुईचोटि कालो महिना चाहिँ आइपुग्छ, बिचबिचमा कालो दिनहरू पनि आइपुगेको हुन्छ। अहिलेको फिलहालको 2082 को चाहिँ अब सकियो, 5 गते सकिगयो। अब सकियो, ढुक्कै हुनुभयो भने हुन्छ। अब कालो महिना कालो दिनहरू त आइरहन्छ। निमा लामो शेर्पा टासिदेल लोबेला मेरो पनि खिलो हो 2082 साल 1982 अनि 14 अक्टोबर हो, मेरो पनि बताइदिनुहोस्। र मेरो छोरी येलो हो 5 अगस्त 2011 को। अनि 2011 को चाहिँ फलाम खामको चाहिँ खराई वर्ग पर्यो है। खराई वर्गलाई त अब अनि शिष्यको ग्रह छ, शिष्य चल्यो। वाङदेलमा पनि राम्रो छैन रहेछ। हाम्रो आत्माबल भन्छ नि, त्यो पनि बिल्कुल पनि राम्रो छैन, दुईवटा कालो आएको रहेछ। अनि तपाईँको चाहिँ 1982 को चाहिँ खिलो, अनि खिलोलाई थुन्सुम, अनि तपाईँको चाहिँ लुङदेलमा राम्रो छैन रहेछ, अनि भाग्य अलिक राम्रो छैन तपाईँको। एउटा खिलोलाई अब थुन्सुमको ग्रह त छँदैछ, अनि घुमिक पनि चलेको रहेछ तपाईँलाई, घुमिक पनि चलेको छ तपाईँलाई, ग्रह ठुलो चलेको छ। अनि तपाईँको छोरीको पनि ग्रह, तपाईँको पनि ग्रह छ। भुटीहरू लाउनुहोस्, तपाईँ कहाँ हुनुहुन्छ यसो ग्रहको पूजाहरू गराउनु भयो भने राम्रो हो। सारा मगर, नमस्कार गुरु, 2082 साल असार 21 गते शनिबार जन्मेको खाम के पर्छ बताइदिनुहोस् न भनेर भन्नुभएको रहेछ। 2082 साल अब असारमा जन्मेको चाहिँ खाम चाहिँ काष्ठ खाम, वर्ग चाहिँ सर्ववर्ग पर्यो। लक्की नम्बर पनि बताइदिइहाल्छु, 2 नम्बर पर्यो, काष्ठ खाम पर्यो। अम्बिका वाइबा लस्सो टसिदेलेक लोपेन ल 23, 24, 25 मा राम्रो छ कि छैन, फुर्बक पूजा अनि ढोलछुक पूजाको लागि हेरिदिनुहोस् न लोपेन ला लसो भनेर चाहिँ भन्नुभएको रहेछ। अनि यो पूजा गराउने गुरुहरूलाई हेर्न लाउनु भएको भए एकदम राम्रो हुन्थ्यो, तर पनि बताइदिउँ 24 गते चाहिँ राम्रो छ, 25 गते कालो दिन परेको छ है त, कालो दिन परेको छ। हजुरले 3 दिन गर्नुहुन्छ भने 21 गते एकदम राम्रो थियो, 22, 23, 24 मा गर्नुभए पनि हुन्छ होइन, तर 21, 22, 23, 24 गरेर चाहिँ त्यसरी गर्नुभए पनि भयो। अब 3 दिन होइन, एक दिन मात्रै गर्नुहुन्छ भने 24 गते गर्नुहोस्, 24 गते राम्रो छ। अनि 23 गते पनि राम्रो छ, तर योग चाहिँ अलिकति राम्रो छैन भन्ने मात्रै हो, योगले फरक पर्दैन पूजा गर्नुलाई। 25 गते चाहिँ कालो दिन नै परेको छ, गर्नु हुँदैन, नगरेको राम्रो हो। यो भिडियोमा यति नै भन्नु पर्यो। हजुरले भिडियोलाई लाइक, कमेन्ट, सेयरहरू गर्नु नभुल्नुहोला। हजुरले भिडियो जहाँबाट पनि हेरिरहनु भएको छ, हजुरलाई आन्तरिक हृदयबाट नै मुरी मुरी धन्यवाद छ। नयाँहरू जोडिनु भएको छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै आजलाई म लोपेन टासी चुबिले बिदा चाहे। हवस् त, धन्यवाद।